साथीहरू, पसिनै पसिना। ओह, मेरो सानो कस्तो मजाले हेर्नु, बडाली बडाली। हेलो, नमस्ते, welcome, welcome छ सबैजनालाई। एएस भ्लग्स डेली भ्लग्समा सबैजनालाई welcome छ। डेली भ्लग त नहाले पनि मेरो भ्लगमा चाहिँ आज नयाँ दिनको साथ यो बिहानदेखिको भ्लग हजुरहरूमा सेयर गर्न उपस्थित भइसकेको छु साथीहरू। आज अपरेसन भएको आठौँ दिन, आज अपरेसनको टाँका काट्ने दिन। अनि बिहान बिहानै नुहाएर चियासिया खाइसकेर म रेडी भइसकेको छु। अब क्लिनिकबाट डक्टर आउनुहुन्छ अनि टाँका काट्नुहुन्छ। अनि I hope सबैजना यो गर्मीमा सबैजना गर्मी भएर बसिराख्नु भएको होला। आज त जहिले चिटचिटाम घाम लाग्थ्यो, बिहान उज्यालो हुने बित्तिकै। आज त एकदम शीतल मौसम भएको छ, मनै आनन्द भएको छ साथीहरू। अनि बाबु सुतिसकेको छ अघि उठेर। अनि नानी पनि बोर्डिङ जाने बेला भइसकेको छ। दिदी खाना बनाउनु हुँदैछ, म चाहिँ यहाँ रेस्ट गरिराखेको छु। आयो सबै सन्चै।
साथीहरू, मैले चाहिँ यो पेन किनेको छु हिजो। मम्मी चाहिँ रेस्ट गर्दै हुन्छ टाँका खोल्नको लागि। त्यो एउटा डक्टर अङ्कल आउने अरे, त्यही भएर कविता फुपू चाहिँ भाँडा मस्काउँदै हुन्छन्, त्यही भएर अब मैले चाहिँ यो पेन स्कुल लाग्छु ट्युसनमा, किनकि भए खाली खाली हुन्छु नि, ट्युसनमा खाली खाली हुन्छु। त्यही भएर साथीहरू, आज चाहिँ म जाँदैछु लिची खान।
साना, के अरे? बाबा अरे? फेरि भन त बाबा।
बाबा।
बाबा भन त। बाबा भन। यी बाबा, यी आउनुभयो। बाबा आउनुभयो त, ऊ बाबा। मम्मा, मम्मा भन। मम्मा, मम्मा। साना, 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 मम्मा, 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 सानी, मम्मा, मम्मा। साथीहरू, पसिनै पसिना। ओह, मेरो सानो बुकुरे छोरा पनि यसो गरेर बस्नुभएछ फेन हातमा बोकेर। ए, हालत यस्तो छ। यस्तो बेलामा चाहिँ कसैले पनि अपरेसन नगर्नु होला, जटिल अवस्था आयो भने मात्रै गर्नु होला, नत्र नगर्नु भन्ने म। कस्तो मजाले हेर्नु, बडाली बडाली सबै सन्याक सुनुक पारेर यहाँ राति सुत्नको लागि। हेर्नु साथीहरू, भित्र कोठामा गइसक्नु छैन। हाम्रो अवस्था चाहिँ यस्तो छ, तपाईँहरूको कस्तो छ? मेरो छोरीले भरे राति सुत्ने ठाउँ बनाउँदैछिन् साथीहरू। नसकेर राति सुत्नको लागि अहिले पानी हालेर यसरी रेडी गर्नुपर्छ। हाम्रो यस्तो छ भनेपछि कस्तो अवस्था होला आफै बुझ्नु है साथीहरू। मोमो कपाकप खाँदैछिन्। गर्मी भएर ऊ पनि स्कुलबाट आएर खेल्न गयो अरे, आइन्। म पनि टाँका खोल्न भनेर गएको। आज चाहिँ नखोल्नु, आज अलिक उतो भएको छैन, अब कि भोलि कि पर्सि खोल्नु, नखोल्नु भन्नुभयो डक्टरले। अनि फर्केर आयौँ। गर्मीले बाहिर निक्लिसक्नु छैन साथीहरू। नानी मोमोसोमो खाएर अब पढ्न बस्न यी किताब रेडी गर्दैछिन्, होइन सानो? खै कविता फुपू जानुभयो? ए ल ल, अनि साथीहरू, गर्मी पनि सानो छैन, दिनभरि त के गर्नु। पाहुनाहरू आउनुभएको थियो दिदीहरू, अब दिदी पनि आउनुहुन्थ्यो, गइहाल्नुभयो। गर्मीबाटै सानवीको फ्यान बोकेर बसिरहेछु म पनि साथीहरू।
भएन।
आजको भिडियो यस्तै उस्तै भयो, सबैजनाले मन पराएर हेरिदिनु होला मेरो भिडियो, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।